धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो विश्वको अगुवा अग्रज प्रकाश सुशील म्याम हजुरलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। हाम्रो सूचना सानो नानीमा पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। 54 जिल्लाको अगुवा सर म्यामलाई पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो कलाङ्गी काठमाडौँ कलाङ्गी शाखाको अग्रज अगुवा खिरु म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। लिडर जन म्याम वाद्यवानका सरहरूलाई पनि एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। हाम्रो परमेश्वरको आत्मिक जनहरूलाई पनि एक मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। पिता संसारिकमा हुँदा त 20 वर्षसम्म काम्नी र छोप्नी थियो, काम्नी छोप्नी मात्रै थिएन हजुर, त्यो काम्नी छोप्नी त मेरो लागि नर्मल भइसकेको थियो। 72 सालमा भुइँचालो गयो, 18 गते त मलाई यो पैतालोमा र यो दाहिने हरमा आगोको झुक्लो सरेर लडेर थला परेर बसेको थिएँ। थला परेर बसेर धामी झाँक्री लाउँदा लाउँदा यति धामी झाँक्री नेपालको अधिराज्य ठाउँ छोडेर ताप्लेजुङ इन्डियासम्म धामी झाँक्री लाएँ र भएन। मलाई अझ के भन्नुभयो भने तपाईँलाई त दक्षिणकाली चढेको छ, दक्षिणकालीको आसन लिएपछि ठिक हुन्छ भन्नुभयो। एउटा बाँच्नेको त आधार थियो नि हजुर। 6 वर्ष दक्षिणकालीको आसन लिएर माता भएर बसेँ हजुर। झन् ठिक हुन्छ भनेको त झन् एक एक झन् रोग मलाई शरीरमा लागेर बोल्न सक्ने अवस्था थिएन। काम्नेखेरि 4जना भएर समात्न पर्थ्यो, एकजनाले समाउन सक्ने थिएन हजुर। मलाई मेरो जिउरो त मिनेट मिनेटमा मेरो यहाँ निस्किरहेको थियो, मेरो आँखा हेर्न सक्ने अवस्था थिएन, पुरा टालिसकिएको थियो चिमचिम भएर। पिता आज परमेश्वर पिताले उठाएर भला चङ्ग राख्नुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। आसन लिएर सन्चो हुन्छ भनेको त मेरो यो पुरा यो दाहिने हात त चलेको थिएन हजुर, नुहाउन पनि सक्दैन थियो, मेरो कपाल कोर्न पनि मेरो सरजीले बाँधिन पर्ने हुन्थ्यो। हात चलेको थिएन, खुट्टा चलेको थिएन, यो हर त पुरै बाहिर आगो लाए निमाउँथ्यो हजुर, भित्र आगो लागेको थियो मेरो। जस्तो आर्यघाटमा मान्छे जलाउँदा गनाउँछ कस्तो, मेरो शरीर पुरै गनाउँथ्यो हजुर। गनाएर भएन भनेर यो टाउको त्यति चड्किएर तातो भएर पोलेर बसिसक्नु हुँदैन थियो। 8 वर्षसम्म सुत्न हुँदैन थियो। 16 वर्ष मानसिक दबाई खाएँ, 16-17 वर्ष निन्द्राको दबाई खाँदा पनि मलाई एक छिपो निन्द्रा दिएको थिएन। जुन दिन नबी दसको अङ्गीकार गरेँ हजुर, कि त हुरुक्कै कि जुरुक्कै भनेर रोएर बसेको थिएँ। ग्रहण गरेको दिनमा त हजुर 9 बजे सुतेछु। मलाई त बेलुका श्रीमानले त के हुरुक्कै कि जुरुक्कै भने ती परमेश्वरको राज्यमा गएर त हुरुक्कै भइछ कि भनेर सास छै छैन भनेर सुन्नु भएछ। तर हुरुक्कै होइन, पिताले मलाई जुरुक्क पार्नुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो हजुर आसन लिएपछि त मेरो शिरमा त झन् सर्पले बाँध्न थाल्यो हजुर। सर्प पुरै मुखै शरीरलाई सर्प शरीरमा हिँड्ने, खाना भनेपछि केही खाना हुँदैन थियो मलाई। मलाई मट्टी तेल खरानी दिनमा एक माना घिउ खान पर्थ्यो पिता। त्यो भएन भनेर मेरो सबै शरीर संसार सर्प देखेर मेरो शरीरलाई सर्पको जस्तो हुन्थ्यो। एक दिन पिताले यति ठुलो कार्य गर्नुभयो कि पिता, यत्रो खैरो सर्प निस्केर सुलुल्ल भाग्यो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा पिता। गवाई त कति छन् कति छन् परमात्मा, अरूलाई पनि टाइम हुन्छ र पनि म अझै पनि एउटा दुइटा भन्न चाहन्छु पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यो 16-17 वर्षसम्म डिप्रेसनको दबाई खाएर लुकी लुकी हिँडेर दबाई पनि मैले के को खानुभयो भन्थेँ, अल्सरको दबाई खायो भने ढाँटेर हिँड्थ्यो सबैले मानिस हो। मेरो यो दिमाग त होसमा थिएन हजुर।
आफैले आफैलाई कुट्थेँ, यो सबै छिलेर रगतै रगत हुन्थ्यो। के खाना पकाउन त के कुरा, खाना त के कुरा, हजुर घरमा बस्न हुँदैन थियो। घर जान्छु भनेपछि मलाई बिमार चाप्थ्यो, कलङ्कीको खोलो पारिस कटाएर राख्न पर्थ्यो। आज परमात्माले 5जना परिवार पानतिर बनाएको थियो, सबैजना मिलाएर आज छङ्ग बनाएर घर बस्नेको योग्य दिनुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा पिता। मेरो यो दिमागले काम नगरेपछि त के गर्न पर्थ्यो, बेलुका नसुत्ने, बेलुका भएपछि ठ्याक्क 12 बजेपछि त मेरो साथमा अनिवार्य श्रीमानको रूपमा केटो थियो। श्रीमानको र मेरो त बिस्तारा पनि अलग अलग 7-8 वर्ष लगाइदिएको थियो पिता। आज परमेश्वरले एक गरिदिनु भएछ परमात्मा, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा पिता। मेरो सुर नआएपछि मलाई थाहा हुन्थ्यो म बिहोस हुन सरलाई हातको पार लाएर सरजीले क्यार्नुहुन्थ्यो, पानीले टाउको र हेरी यहाँ चरेसको थाल जत्रो थियो, सास फेर्न सक्दैन थिएँ। मेरो यो शरीर यतिको उमेरमा मेरो त यो ढाड कुब्रिएर यतिको भइसकेको थियो। बेलुका भएपछि पानीले सर्जी लिएर हेरी यहाँ हानेर सास त गइसक्थ्यो पिता। मरेको 3 दिन त मसीलाई उठाएर नचाउनु भयो नि, म त जीवित छु पिता, म केही जान्दिनँ, हजुर जान्नुहुन्छ भनेको थिएँ पिता। आज भला चङ्गा राख्नुभएछ पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
विमला ओली रातो पुल शाखाका उपप्रमुख आदरणीय म्यामजीको लागि स्टेजको अग्रभागमा म आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र दुईजना नानोमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी कपन हाइटमा रहनुहुने मेरो आत्माको आमा बुवा, मलाई आत्माबाट जन्माएर आत्मैबाट पल पल हुर्काइरहनुहुने रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुरको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, लिडरजनज्यूहरू र परमेश्वरको पवित्र आत्मा भई जन्मिनुभएका प्यारा सन्तानहरूमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा बस्नुहुने सर हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र रातोफुल शाखाकै तर्फबाट पनि हजुरहरू सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आजभन्दा 4 वर्ष अगाडि परमेश्वरको आत्मा भई फेरि जन्मिन पाएँ, यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म पनि धेरै रोगले ग्रसित थिएँ। मुटुको रोग, थाइराइड 13 पुगिसकेको थियो। मुटुको रोगले त मैले खान मन लागेको कुरा खान पनि पाउँदिनँ थिएँ। 24 घन्टामा 24 घन्टा ब्लड वाकेर बस्नु परेको थियो 4-4 वर्षसम्म। त्यो ब्लड वाक्दाखेरि मलाई आफन्तीहरूले पनि भन्नुभएको थियो कि यस्तो रोगी जन्मिनुभन्दा त बरु जन्मिँदै तुइएर गएको भए पनि हुन्थ्यो, यस्तो शब्दले प्रहार गर्नुभएको थियो आफन्तीहरूले। तर आज परमपिता परमेश्वरले 4 वर्ष भयो भलचङ्ग राख्नुभएको। गङ्गालाल हस्पिटलको डाक्टर साहबले लेखिदिनु भएको औषधि त्यागेको पनि 4 वर्ष भयो। त्यो औषधि कहाँ पुग्यो थाहा छैन, तर मलाई परमेश्वरले यति भलचङ्गै पारेर राख्नुभयो। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी रातोफुलमा पनि एकदमै ठुलो गवाई, ठुल्ठुला गवाई परमेश्वर पिताले पस्किनु भएको छ। क्यान्सर, मुटुको रोगी अनि डिप्रेसनमा भएकाहरू सम्पूर्णलाई परमेश्वरले भलचङ्ग राखेर आँखै अगाडि एकदमै शैतानले मृत्युको मुखमा पुर्याएकाहरूलाई पनि परमपिता परमेश्वरले थुतेर आफ्नो पासमा ल्याएर एकदमै भलचङ्ग पार्नुभएको छ। यसको लागि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर कति वर्षसम्म जापानको लागि ट्राई गर्नुभएको, ट्राई गर्दा पनि एकदमै नाम निस्किनलाई असफल हुनुभएको, उहाँको आमा पहिल्यै बित्नुभएको क्यान्सर रोग लागेर, बुवाले पढाएर हुर्काएर राख्नुभएको। सच्चाइमा रातोपुलमा आएपछि, महिमामा जुटेपछि परमेश्वर पिताले सच्चाइमा जुट्न थालेको 20 दिनमै भिसा झराएर 20 दिनमै जापान पुर्याउन सफल हुनुभएको, यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरेर एकदमै ठुलो गवाई आजभन्दा 10 दिन जति अगाडि परमेश्वर पिताले रातो पुलमा पस्केर दिनुभएको छ। विदेशबाट कतारबाट आउनुभएको, एयरपोर्टबाट सामान लिएर मामाले स्कुटी हाँक्नु भएको, भान्जी पछाडि भानिज पछाडि बस्नुभएको। जब म बस्ने घर अगाडि आएपछि त्यो स्कुटी रोकिरहेको कारमा गएर ड्याम्मै ठोकियो। ठोकिँदाखेरि स्कुटी अगाडि बढ्नुपर्ने पछाडि फर्केर स्कुटी रोकियो। मामा र भानिज बजारिनु भयो भुइँमा। जब बजारिनु भयो मामा जुरुक्कै उठ्नुभयो, भान्जो ठाउँको ठाउँमै फुसुक्कै जानुभयो, शरीर तनक्कै तन्काएर। तब म गेटबाट बाहिर निस्किएँ, अन्य भाषा गर्दै गर्दै छेउमा पुगेँ। गइसक्यो गइसक्यो गइसक्यो, मान्छे छैन भन्दै त्यही रोकिरहेको कारमा हाल्नुभयो सबैजना मिलेर। उहाँ लम्पसार पर्नुभएको थियो, उहाँलाई केही थाहा थिएन। टाउकाबाट ब्लड बगेर एकदमै मुस्लो, ब्लडको मुस्लो झरिरहेको थियो। अनि अन्य भाषा गर्दै गर्दै त्यो रोकिरहेको कारको ढोका खोलेर मैले उहाँको शरीरमा हात राखेर परमेश्वर पितालाई मागेँ कि पिता उहाँ अन्जान हुनुहुन्छ, उहाँलाई तपाईँले उठाउनुहोस्। जब यो भनेर अन्य भाषा गर्दै कार छोएर उहाँको शरीरमा हात लागेको थिएँ, उहाँ त जुरुक्कै उठेर अनि बाहिर निस्किनु भयो। शरीर तन्काएर गइसकेको मान्छे बाहिर निस्किनु भयो। अनि म कहाँ छु भनेर उहाँ आफै बोल्न थाल्नुभयो। जब मामाले पनि होस गुमाइसक्नु भएको थियो कि मेरो हातबाट भान्जाको मृत्यु भयो भनेर उहाँ एकदमै बेहोसमा भइसक्नु भएको थियो। र उहाँ बाहिर निस्केर ठङ्रङ्ग सबैको माझमा उभिनुभयो। वरिपरि मान्छेले हेरिरहनु भएको थियो, माथि घरबेटी आमाले पनि हेरिरहनु भएको थियो। घरबेटी आमाले त यहाँसम्म विरोध गर्नुहुन्थ्यो कि धुप बाल्ने मान्छे यो मेरो घरमा त परै जाओस्, यो एरियामै बस्नु पर्दैन भनेर त्यस्तो शब्द प्रहार गर्नुभएको थियो। उहाँ झ्यालबाट हेरिरहनु भएको, मान्छे छैन भनेर उहाँले माथिबाट पनि चाल पाइरहनु भएको। अनि जब त्यो मान्छे उठेर सबै भलचङ्ग भयो अनि हिँड्दै हिँड्दै मेडिकल पट्टी लगाउन लानुभयो मामाले। जब मेडिकल पट्टी लगाउन लानुभयो, बेलुका भएपछि उहाँलाई डिस्चार्ज गर्ने टाइम आएछ। डिस्चार्ज गर्नुभन्दा अगाडि मामालाई याद आएछ कि त्यो दिदीले के भन्नुहुन्थ्यो, मुख चलाउँदै गाडीमा आउनुभएको थियो, उहाँले छुनुभएको थियो। उहाँले छुँदाखेरि मेरो गइसकेको भान्जो चाहिँ जुरुक्कै उठ्न सफल भयो। के हो त्यस्तो, म त्यहाँ गएर उहाँलाई भेट्छु एकचोटि भनेर बेलुकाखेरि 7:30 टाइममा मेरोमा आउनुभएको थियो खोज्दै। र मैले भने कि परमेश्वर पितामा जब संसारमा असम्भव छ, परमेश्वर पितामा हरेक कुरा सम्भव छ बाबु। सच्चाइ केन्द्र नेपाल सर्च गरेर हेर्नु, हाम्रो केन्द्र पोखरामा हो, कपन हाइटमा पनि छ। परमेश्वर पिताले मरेकोलाई पनि जीवित पार्नुहुन्छ। आज हजुरकै आँखा अगाडि ईश्वरले गरेर देखाउनु भयो। हजुरहरू पनि सच्चाइ जुट्नुभयो भने हजुरले पनि जीवन पाउनुहुनेछ। भोलिको दिनमा बाटो ढुकेर बस्ने शैतान आत्माबाट हजुरहरू पनि बच्नुहुनेछ भनी परमेश्वरले मेरो मुख भई उत्साहित बनाउनु भयो। यो त एकदमै राम्रो चिज रहेछ, हामी पनि जुट्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। ईश्वर धन्यको हुनुहुँदो रहेछ भनेर उहाँलाई भानिजलाई डिस्चार्ज नगरिकनै म हजुरलाई भेट्न आएको भने आएर अनि एकदमै खुसी भएर उत्साहित भएर उहाँ जानुभयो होइन। यति ठुला ठुला गवाई पस्किनु हुने, यति ठुला ठुला गवाई दिएर हामीलाई जीवित जीवित काम गरेर देखाउनु हुने, परमपिता परमेश्वरलाई देखाउनु हुने चारैजना अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। जतिसुकै प्रेम गरे पनि असम्भव पुग्दै पुग्दैन। सर म्यामले यति ठुलो गुण लाउनु भयो कि आज हजुर हाम्रै पालामा जगतको मालिक जीवित परमेश्वरलाई प्रत्यक्ष हाम्रो आँखामा देख्न पायौँ, हो कि होइन हजुर? यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र भोलिपल्ट जब उहाँ भोलिपल्ट अनि घरबेटी आमाले एकदमै विरोध गर्नुहुन्थ्यो, केही पनि भनेका थिएनौँ हामीले, चुप लाएर बसेका थियौँ। बिहान त आफै तल झरेर हिजो त त्यो मान्छे त गइसकेको थियो, भोलिपल्ट महिमा थियो शनिबारको, हिजो त त्यो मान्छे गइसकेको थियो, तर कसरी त्यस्तो भयो विमला, के भयो, अचम्मैसँग उठ्यो त्यो मान्छे त भनेर घरबेटी आमा पनि एकदमै प्रेमताको साथ नम्रताको साथ झुकेर आएर कसरी अचम्म त्यो ढलिसकेको मान्छे उठ्यो, हामी त छक्कै पऱ्यौँ, हेरेको हेरै भयौँ भनेर महिमामा हिँड्ने बेलामा त त्यस्तो विरोध गर्ने मान्छे त विमला बाई बाई, राम्रोसँग जाऊ है भनेर यो भन्न सफल गराउनु भयो जगतको मालिक परमपिता परमेश्वरले। यसको लागि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो इच्छा र चाहत भनेको परमेश्वर पिता, म जस्तै दुखी, म जस्तै पीडित, म जस्तै रोगीलाई संसारभरि तपाईँलाई चिनाएर, तपाईँको जीवित वचन खुवाएर, उत्साहित बनाएर, जुरुक्कै उठाएर तपाईँको पासमा जय जयकार गराउन लग्न सकौँ परमेश्वर पिता, यति मात्रै मागेको छु। संसारको धन दौलत होइन, संसारको यस आराम होइन पिता, एकदमै पानी पिएर मात्र भए पनि तपाईँलाई देखाउन पाऊँ संसारभरि। यो इच्छा परमेश्वर पिताले पुरा गरिसक्नुभयो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गवाहीको निमित्त गैरबारी शाखाका प्रमुख आदरणीय विजय सुनार सरजी आइपुग्नु भएको छ। सबैले जोरदार तालीले सम्मान गर्नुहोला।
प्रथम त तिनै लोकका सृष्टिकर्ता परम ईश्वर परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र हाम्रा यस संसारकै अगुवा हुनुहुन्छ, हामी सबैको अगुवा आत्मिक मातापिता हुनुहुन्छ, जो हामीलाई परमेश्वर हजुरहरूकै साथमा हुनुहुन्छ, हजुरहरूसँगै हुनुहुन्छ। हजुरहरूले माग्नुहोस् भनेर चाहिँ हामीलाई सदा सदा हामीलाई चाहिँ ईश्वर चिनाइराख्नुहुने हाम्रा अग्रज, हाम्रा आत्माका मातापिता प्रकाश सर हजुर र म्याडम सुशीला म्याडम हजुरलाई शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र मेरो नाम हो विजय सुनार। म यस सच्चाइमा आएको त अहिले 11 वर्ष भइसकेको छ। म 11 वर्षको सन्तान हो, तर यो स्टेजमा म धेरै बोलेको छैन र म दुईचोटि भयो अहिलेसम्म मैले गवाही भन्न लागेको। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस स्टेजमा विराजमान भई बस्नुहुने, ठाउँ ठाउँबाट पाल्नुहुने शाखा अगुवा, शाखा उपमुख अगुवा, सम्पूर्ण म्याडम सरहरूमा पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र यस केन्द्रका लिडर, सम्पूर्ण लिडर म्याडम र सर हजुरहरूमा पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको सन्तान हामीहरू, हामीले पनि ईश्वरको महिमा गर्नुपर्छ। ईश्वर हामीमै हुनुहुन्छ। ईश्वरले हामीलाई रचेर बनाउनु भयो। ईश्वरमा सब कुरा सम्भव छ भनेर यस स्थानमा ईश्वरको महिमा गर्न पाल्नुहुने सम्पूर्ण ईश्वरको पवित्र सन्तानमा पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा मैले ईश्वर चिने मेरो श्रीमतीद्वारा। मलाई सुसमाचार सुनाउनु हुने हाम्रो अग्रज सर हजुर, हाम्रो प्रकाश सर हजुर हुनुहुन्छ। उहाँलाई फेरि पनि म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो श्रीमती एकदमै प्यारालाइज अवस्थामा थियो पहिला। कति औषधि गरेँ मैले, पोखराको सबै हस्पिटलहरू चारेँ। उसलाई झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि उसको झन् यो शरीर पुरै बाँधिँदै गयो। बाँधिने, शरीर सुन्निने त्यो अवस्था थियो। हामी धेरै हालतमा थियौँ। हाम्रो परिवार एकदमै दलदल किचडमा थियौँ हामीहरू। साह्रै गाह्रो परिस्थितिमा थियौँ हामीहरू। सायद परमेश्वरले हाम्रो सर, हाम्रो अगुवा सर हजुरलाई सायद स्वर्गदूत बनाएर हाम्रो परिवारमा पठाउनु भयो। मेरो पसल छ लामाचौरमा, चोकमा सुनचाँदी पसल छ। त्यो पसलमा हामीहरू बस्ने गर्थ्यौँ र हाम्रो प्रकाश सर हजुर स्वर्गदूत भएर चाहिँ नि हाम्रो परिवारको बिचमा आउनुभयो र उहाँले चाहिँ नि हामीलाई सुसमाचार सुनाउनु भयो। र मैले प्रकाश सरले भन्नुभयो कि दाजु हजुर सन्चै हुनुहुन्छ भन्दै आउनुभयो। हजुर भाइ म सन्चै छु, तर मेरो श्रीमती भने चाहिँ नि एकदमै हालतमा छ यार, एकदमै प्यारालाइज भएको छ, उसको शरीरै सुन्निएको छ र गाह्रो छ उसलाई, उसलाई हिँड्न डुल्न पनि भएको छैन, उसको शरीरैभरि पानी पानी छ, एकदमै हात खुट्टासम्मै शरीर सुन्निएको छ यार भनेर मैले हाम्रो अगुवा प्रकाश सरलाई मैले भने र प्रकाश सरले ओहो दाजु म भाउजूलाई हेर्छु भनेर चाहिँ नि भित्र जानुभयो र उहाँले हेर्नुभयो भाउजूलाई यस्तो भएको रहेछ, हामीलाई थाहै भएन दाइ, म भाउजूलाई चङ्गाउँछु भनेर चाहिँ नि उहाँले भन्नुभयो। र उहाँले चङ्गाउनु भयो मेरो श्रीमतीको टाउको माथि हात राखेर। मैले भने भाइ आजभोलि त फुकफाक पनि गर्नु हुँदो रहेछ क्या तपाईँले, मैले यस्तो भने उहाँलाई होइन। उहाँ सरले भन्नुभयो कि होइन दाजु मैले फुकेको होइन, मैले परमेश्वरसँग मागेर मैले भाउजूलाई चङ्गाएको भनेर चाहिँ यसरी भन्नुभयो। र हाम्रो सर हजुरले भन्नुभयो कि शनिबार तपाईँ र भाउजू हाम्रो घरमा आउनुहोस्, हामीले ईश्वरको महिमा गर्छौँ, भाउजूलाई लिएर आउनु दाजु भन्नुभयो। र मैले मेरो श्रीमतीलाई लगेर मैले प्रकाश सरको घरमा गएँ र प्रकाश सरको घरमा त्यो दिन महिमा गऱ्यो। म त मेरो पसलमा गएँ, तर मेरो श्रीमती मैले वहीँ छोडेर चाहिँ नि प्रकाश सरको घरमा छोडेर म गएँ। र जुन दिन मेरो श्रीमती महिमा गरेर गयो त्यो दिन उसले चाहिँ नि के भन्यो कि म त जाँदिनँ, त्यहाँ त यो क्रिस्चियन रहेछ, परमेश्वर भन्ने अनि त्यहाँदेखि येशू मसीह भन्ने, म यस्तो चाहिँ नि धर्ममा म जान्न, बरु म मरे मर्छु, बरु म यो धर्ममा म जान्न, म यहीँ बस्छु भनेर चाहिँ नि उसले एकदमै अठोट लियो। र ऊ एक हप्तासम्म ऊ गएन। नजाँदा झन् उसलाई झन् बढी हालत आयो, झन् कष्टकर जीवन भयो उसको, गाह्रो भयो, रातैभरि पनि रुनी, दिनैभरि रुनी, एकदमै उसलाई हिँड्न डुल्न नहुने, सुताउन उठाउन पनि एकदमै उसलाई मेरै सहाराबाट उठाउन पर्ने, सुताउन पर्ने त्यो हालतमा थियो, गाह्रो थियो। र मैले उसलाई हप्काएँ, हामी 2 दिन बाँच्ने हो, 2 दिन बाँच्नको लागि हामी जहाँ गएर हामीलाई आनन्द सुख शान्ति मिल्छ हामी त्यो ठाउँमा जाने हो भनेर मैले श्रीमतीलाई सम्झाएँ। र फेरि मैले श्रीमतीलाई लगेर चाहिँ नि फेरि प्रकाश सर सुशीला म्याडमको पासमा लगेर मैले छोडेँ। र उसलाई त्यहाँ गइसके त्यहाँ लगेर छोडेँ र उसले चाहिँ नि सोच्यो अब मलाई अब श्रीमानले अनेक ठाउँमा लग्यो, पोखराको हस्पिटल सबै चारेँ, काठमाडौँ हस्पिटल हुँदा नि मैले धेरै ठाउँमा लगेँ र अनेक बोगो बलि दिएर मैले खोजी गरेँ, कुखुरा बलि दिएर मैले खोजी गरेँ, कति फुकफाक गरेँ मैले होइन, हरेक भक्कलहरू मैले गरेँ, हरेक मन्दिरमा गएर चाहिँ नि मैले चाहिँ नि मागेँ, तर त्यो त निर्जीव वस्तु रहेछ होइन। हामीले त्यो चिजमा मान्छेले बनाएको हरेक चिज वस्तुमा हामीले माग्यौँ खोज्यौँ, तर ईश्वर त हाम्रो पासमा हुनुहुँदो रहेछ। र मेरो श्रीमतीलाई जब त्यो समयपछि चाहिँ नि मैले प्रकाश सर र सुशीला म्याडमको घरमा लगेर छोडेँ, त्यो दिनबाट चाहिँ नि उसलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि उसलाई झन् राम्रो हुँदै गयो। जुन डक्टरले नखानु भनेर चाहिँ नि भनेको जुन चिजहरू खानेकुराहरू थियो, जुन सागसब्जीहरू, यो मासु माछाहरू, टमाटरहरू, फर्सीहरू इत्यादि चाहिँ नि डक्टरले नखानु भनेर चाहिँ नि वञ्चित गराएको थियो। डक्टरले सिर्फ चाहिँ नि त्यो मुमको दाल पकाएर त्यसमा नुन मात्रै हालेर, त्यसमा झान्नी यताउति केही पनि थिएन, मुमको दाल मात्रै पकाएर नुन मात्रै हालेर त्यो माथि तैरेको, त्यो तलको चाहिँ नि त्यो छोक्रा पनि खान हुन्थेन उसलाई, त्यो माथि तैरेको पानी, त्यो माथि तैरेको पानी मात्रै उसले चाहिँ नि खानु पर्थ्यो, त्यो अवस्था थियो। र प्रकाश सर हजुर, सुशीला म्याडम हजुरसँग मैले पठाउँदै गरेँ र उसले विश्वास गर्दै गयो र उसले झन् डक्टरले नाखा भनेको झन् चिजहरू झन् उसले घरमा झन् त्यही त्यही चिजहरू मात्रै बनाउन लाग्यो। र फेरि मलाई के थियो भने मलाई दम थियो, पिनास थियो, मलाई पनि डक्टरले यस्तो चिजहरू नाखा भनिराखेको थियो, जुन अमिलो टमाटरहरू, जुन गुन्द्रुकहरू होइन, यो दहीहरू, यिनीहरू डक्टरले नाखा भनेको थियो मलाई। मलाई पहिला सुरुमा रुगा लागेको थियो, रुगा लाग्दा लाग्दा मेरो के भयो त एकदमै नाक बन्द हुने, सास फेर्न गाह्रो हुने त्यो अवस्था हुन्थ्यो। म बारम्बार कृष्ण कोइराला डाक्टरसँग म जाँच्न जान्थेँ फेवा सिटी हस्पिटलमा। र उहाँले चाहिँ नि मलाई भन्नुहुन्थ्यो, "भाइ, तपाईँको नाक अपरेसन गर्नुपर्छ, नाक अपरेसन गर्नुपर्छ, किनभने तपाईँको त्यो सास लिने जुन भित्रको जुन यो बाहिरी भित्रको जुन कुरकुरे हड्डी फुलेर चाहिँ नि एकदमै साङ्ग्रिएको छ, तपाईँले यो हड्डीलाई फाल्नुपर्छ र तपाईँको त्यो नाक खुल्ला हुन्छ अनि सास फेर्न तपाईँलाई सजिलो हुन्छ" भनेर मलाई बारम्बार कृष्ण कोइराला डाक्टरले मलाई भनिराख्नुहुन्थ्यो। र मैले डाक्टरसँग बारम्बार मैले चाहिँ नि 15 दिन, महिना दिनको औषधि ल्याउँदै सेवन गर्दै गर्थेँ। त्यो डोजको समय हुनेसम्म मलाई केही पनि भएको जस्तो हुन्थेन। जब त्यो औषधिको डोज सकिएपछि फेरि मलाई एकदमै दम बढ्ने, स्यास्या हुने, नाक बन्द हुने है, एकदमै गाह्रो अवस्थामा थियो। र मैले फेरि सुशीला म्याडमको हातद्वारा, उहाँहरूले म भनिराख्नुहुन्थ्यो, "दाजु, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि आउनु, विश्वास गर्नुहोस्" भन्नुहुन्थ्यो। र म चाहिँ नि केही समयमा म पनि गएँ, सुशीला म्याडमको हातद्वारा ग्रहण चङ्गाइ गरेँ। र सुशीला म्याडमलाई पनि म एकदमै शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। जुन दिन उहाँले चाहिँ नि मलाई ग्रहण चङ्गाइ गर्नुभयो, त्यो दिन मैले घरमा गएँ र मैले जुन दमको औषधि, जुन पिनास रुगाको औषधि मैले खानै बिर्सिएछु। म एक्कासी म एकदमै गहिरो निदमा पुगेछु। नत्र म अनेक हरेक दिन म निन्द्रा पनि म राम्रोसँग सुत्नै पाउँथिनँ। एकदमै रातभरि म जागाराम भएर म टिभी हेरेर बस्ने मेरो त्यो अवस्था हुन्थ्यो। रातैभरि म जागै बस्नु पर्थ्यो। मेरो यो पछाडिको साइडहरू पुरा सुत्न नपाएर, आराम नपाएर एकदमै दुखी राख्थ्यो दिनभरि। र जुन दिन मैले ग्रहण चङ्गाइ गरेँ, त्यो दिनबाट चाहिँ मैले अहिलेसम्म मैले यो दम, पिनास, रुगा, खोकीको मैले औषधि खानु परेको छैन। मेरो नाकबाट बाह्रै महिना पानी बगिरहेको थियो। हामीले विश्वास मात्रै गर्नु पर्दो रहेछ, होइन? परमेश्वर हाम्रै महान पिता हुनुहुन्छ, होइन? हामीले विश्वास गर्ने हो। हामी विश्वासी सन्तान हो। हामी देखेको चिजलाई विश्वास गर्ने होइन कि हामीले नदेखेको चिजलाई विश्वास गर्नेलाई विश्वासी भन्दछ, होइन? त्यही भएर तपाईँहरूले पनि विश्वास गर्नुहोस्, परमेश्वरलाई पुकार गर्नुहोस्, अन्य भाषा बोलिराख्नु होला, होइन? एनी टाइम, होइन? परमेश्वर हाम्रै पासमा हुनुहुन्छ। आज सुन्नु भएन त के भयो त? भोलि त अवश्य परमेश्वरले हाम्रो पुकारलाई सुन्नुहुन्छ, होइन? त्यही भएर पुकार गर्दै जानुहोस्, परमेश्वरसँग माग्दै जानुहोस् र परमेश्वरले अवश्य हामीलाई दिनुहुन्छ। उहाँ एकदमै दयाको परमेश्वर हुनुहुन्छ, मायाको परमेश्वर हुनुहुन्छ, हामीलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, होइन? हामीलाई कुनै चिजको गाह्रो अप्ठ्यारो परेमा हामीले मान्छेलाई भन्ने होइन। हामीलाई जुन बिमार आउँछ, जुन हामीलाई आर्थिकको हरेक किसिमको समस्याहरू आउँछ, हामीले डाइरेक्टली मान्छेलाई भन्यो भने त्यो सुनाइमा हुन जान्छ, होइन? त्यही भएर हामीलाई दुःख कष्ट जब पर्छ, हामी परमेश्वरलाई पुकार गर्ने हो। ईश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ र आशिष दिनुहुन्छ, होइन? विश्वास मात्रै गर्ने हामीले। र परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।